कहाँ छ सरकार? चेपाङ बस्तीका ती बालकहरू जो कुपोषित बालक छन्, ती बालकलाई खोसिएको त्यो खाजा सम्झिनुहोस्। तपाईँलाई बेलुका खाना रुझ्यो, तपाईँको 84 व्यञ्जन भनी
देश निर्माणको लागि बनाइएको नीति हो र यहाँ होइन नि। साङ्गे 15 गते गर्नु छ बास।
गरिब चेपाङ बच्चाको, कुपोषित बच्चाको दिवा खाजा लुट्छ। यति धेरै पापीहरू, यति धेरै पापीहरू, एउटा पापी शब्द अहिले राख्न चाहे।
मैले लिएर आएको बजेट कति गजब क्या, राज्यले हो नि बजेट हाल्ने, मन्त्री भयो अनि मैले लिएर आएको घर बेचेर लगेर हाले हो, आफ्नो सम्पत्ति लगेर हाले हो क्षेत्रमा पाइन्छ यो छुट। यो भाष्य कसले निर्माण गरेको? यो 33 वर्षले निर्माण गरेको, यहीँभित्रका माननीयज्यूहरूले निर्माण गर्नुभएको यो भाष्य।
गरिमामय संसदको यो उपस्थिति देखेर अनौठो लागिराखेको छ। 5 वर्षको कार्यकाल सकिने समयसम्ममा त उपस्थिति के हुन्छ होला भनेर प्रश्न मनमा खडा भएको छ। केही हामी नयाँ साथीहरू र युवा साथीहरू मात्रै त हुँदैनौँ 4 वर्ष पछाडि, 4 4.5 वर्ष पछाडि भन्ने प्रश्नहरू मेरो मनमा खडा भएको छ। सम्मानीय सभामुख महोदय, किसानका मुद्दाहरू, किसानका मल बिउका समस्याहरू र किसानका मुद्दाका विषयमा आवाजहरू यो सदनमा प्रत्येक माननीयज्यूहरूले राख्दा र त्यो आवाजहरू अगाडिका ती दुईटा स्पिकर, निर्जीव स्पिकरहरूले ठुलो बनाइरहँदा साँच्चै यो विगतको 33 वर्षलाई उत्खनन गर्न मन लागेको छ। 33 वर्षलाई उत्खनन गर्न मन लागेको छ किसानका मुद्दामा। विभिन्न निकाय र संरचना छ किसान कृषि क्षेत्रको उत्थान र किसानको उत्थान गर्नको लागि। अनुदान विभिन्न संरचना विभिन्न निकायबाट जान्छ। झोलामा गाई पाल्ने, झोलामा खेती लाउने ती झोले किसानहरूलाई त्यही निकायबाट, त्यही संरचनाबाट झोलामै अनुदान हालिदिएको अवस्था हो। अनुदानको व्यापक दुरुपयोग भएको छ, भ्रष्टाचार भएको छ। सबभन्दा पहिला भ्रष्टाचारको छानबिन गर्ने हो भने यो अनुदान दुरुपयोगबाट यो कृषि अनुदान दुरुपयोगबाट सुरु गरौँ, यहाँबाट सुरु गरौँ। यति धेरै पापीहरू, यति धेरै पापीहरू, एउटा पापी शब्द अहिले राख्न चाहे, जसले काठमाडौँको चुलो बाल्छ, जसले हुर्कँदै गरेको बच्चाको लागि काठमाडौँमा दुध पठाउँछ, त्यहाँ त्यो क्षेत्रका ती किसानका ती अनुदानसम्म पनि नछोड्नेलाई मैले एक शब्दमा पापी भनेर सम्बोधन गरेँ। पापी नै हो। विभिन्न अनुदानकै कुरा जोड्दा, नीति र थिति बसाल्ने भनिरहँदा एकद्वार प्रणाली मार्फत ओडामै पठाइदिए हुँदैन अनुदान, कृषि अनुदान। ओडामा त तल्लो घरले गाई पाल्या छ छैन, माथिल्ला घरले खेती लाछ ला छैन, अनुगमन गर्नै पर्दैन। एउटा नीति बनाइदिउँ, अनुदान चाहिँ प्रत्यक्ष रूपमा पालिकामा पठाइदिउँ। खरिद ऐन संशोधन गरौँ, मल खरिद गर्नको लागि चाहिँ स्वायत्त अधिकार पालिकालाई दिउँ। नीति र थिति बसाल्ने बहसहरू चल्दै गर्दा, किसानका मुद्दाहरूमा धेरै बहस चल्दै गर्दाखेरि एकदमै प्रत्यक्ष रूपमा अनुभूति हुने गरी काम गर्ने हो भने म सम्मानित सभामुख महोदय मार्फत म कृषि मन्त्रीज्यूलाई यी हामीले उठान गरेका मुद्दाहरूमा बहस गर्न र कार्य सम्पादन सुरु गर्न म सम्माननीय सभामुख मार्फत हार्दिक आह्वान र अनुरोध गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, 2 महिनाको बिचमा क्विन्टलका क्विन्टल सुन तस्कर हुन्छ, अरबौँ अरबौँको माफियागिरी चलाइएर त्यही एयरपोर्टबाट निक्लिन्छ। अनि यही सरकार खर्च कटौतीको नाममा सामुदायिक विद्यालयका कक्षा 6 का विद्यार्थीको खाजा खोज्छ। खाजा खोज्न उद्धत हुन्छ, 1 अर्ब पैसा जोगिन्छ भनेर। 8 अर्ब 45 करोड जुन विनियोजन गरिएको थियो, यसले कक्षा 6 का विद्यार्थीलाई खाजा खुवाउन पुगेन भनेर देशैभरिका सामुदायिक स्कुलमा कक्षा 6 का विद्यार्थीले दिवा खाजा खान पाएका छैनन्। सम्माननीय सभामुख महोदय, सरकार सञ्चालकहरू, तपाईँको बेलका घरमा त्यो मेसमा पाक्दै गरेको खाना, ती भेराइटीहरू हेर्नुहोस् र मेरो चितवन क्षेत्र नम्बर 1 को चेपाङ बस्तीका ती बालकहरू जो कुपोषित बालक छन्, ती बालकलाई खोसिएको त्यो खाजा सम्झिनुहोस्। तपाईँलाई बेलुका खाना रुझ्यो तपाईँको 84 व्यञ्जन भनी अनि मान्ने छन् मेरो क्षेत्रका चेपाङ बस्तीका ती निहिर, ती सीमाङ्कृत चेपाङहरूले सरकार क्रूर रहेछ, साँच्चै क्रूर रहेछ, यो हाम्रो होइन रहेछ भनेर बुझ्नेछन्। देशैभरि सामुदायिक स्कुलमा पढ्ने भनेको के हो? गरिबका विद्यार्थी हुन्। त्यही खाजाको लागि मात्रै स्कुल पुग्ने विद्यार्थीहरू छन्। खर्च कटौतीको नाममा के कटौती गरे? पेट काट्ने, पेट काटिदिने। म सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सामुदायिक स्कुलमा खर्च कटौतीको नाममा दिवा खाजामा गरिएको यो 1 अर्ब जोगाउने खेलको म सशक्त प्रतिकार र विरोध गर्दछु। यदि यो सच्याइएन भने आगामी दिन राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरिका सामुदायिक स्कुलका विद्यार्थीहरूलाई खाजा खुवाउनका लागि सदनमा सशक्त रूपमा प्रतिवाद गर्नेछ, यो निर्णयको सशक्त प्रतिवाद गर्नेछ। सम्माननीय सभामुख महोदय, मैले आज अर्को प्रसङ्ग पनि म जोड्न चाहन्छु। यही एयरपोर्ट हो, यो एयरपोर्टबाट गरिब एउटा थारूको छोरा, मेरै क्षेत्रको थारूको छोरा श्रमको लागि कतार पुग्छ। यही एयरपोर्टबाट देख्दैन त्यहाँ लागु औषध हालेर पठाएको र कतारको एयरपोर्टमा समाइन्छ। 10 वर्ष जेल सजाएर 3 करोड नेपाली रुपियाँ जरिवाना सहित कतारको जेलमा उक्त थारूको बच्चा छन्। आज पटक पटक दूतावासलाई उक्त दिनको मुचुल्का नेपाल सरकार परराष्ट्र मन्त्रालयमा पठाइदिनुहोस् न, पठाइदिनुहोस् न भन्दा ताकेता गरेको मैले 8 महिना भयो, बल्ल आज जाहेरी उहाँबाट पठाइएको जाहेरी मेरो हातमा छ। यो सरकार यहाँबाट एयरपोर्टबाट लागु औषध विदेशमा एउटा श्रमको लागि गएको कतार पुगेको एउटा गरिब किसानको छोरोको झोलामा लागु औषध बोकाको पनि देख्दैन, अनि क्विन्टलका क्विन्टल सुन लिएर आएको पनि देख्दैन। देख्छ त त्यो सामुदायिक स्कुलको बच्चाको लागि दिएको महिनाको 450 रुपियाँ। कहाँ छ सरकार? म फेरि पनि अन्तिममा सामुदायिक स्कुलको यो खर्च कटौतीको नाममा 1 अर्ब जोगाउने नाममा दिवा खाजामा जुन त्यो सामुदायिक स्कुलका विद्यार्थीहरूको पेट काट्ने काम भएको छ, यसको म सशक्त हामी सदनबाट प्रतिवाद गर्नेछौँ। म देशैभरिका सामुदायिक स्कुलमा जुन यो दिवा खाजामा भएको व्यथितिकोमा पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा लाग्नेछौँ। धन्यवाद। सभामुख महोदय, मैले गृहमन्त्रीज्यूसँग प्रश्न उत्तर राख्ने सन्दर्भमा गत वैशाख 18 गते एउटा गरिब किसानको छोरोलाई यो एयरपोर्टमा कसरी झुक्काइयो, झुक्काएर उसको झोलामा कसरी त्यो लागु औषध हालियो, यसको अनुसन्धान होस् भनेर मैले गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराएको थिएँ। एउटा किसानको छोरोलाई परेको यो अन्याय जो कतारको जेलमा छ, सेन्ट्रल जेलमा छ भनेर पत्ता लाउन नै लगभग 8-9 महिना लाग्यो। 10 वर्षको कैद सजाय तोकिएको छ, 3 लाख रियल जरिवाना तोकिएको छ। यहाँभन्दा कारुणिक कथा के हुन्छ? श्रमको लागि वैदेशिक रोजगारमा जाँदा यहाँका अपराधीहरूले यस किसिम यस्तै खाले गरी कति घटना घटाए होलान्। संसारभरिको जेलमा नेपाली निर्दोष नेपालीहरू यस्तै प्रकृतिको घटनामा कति जेलमा होलान्। ती नियोगहरूसँग, ती दूतावाससँग कुनै तथ्याङ्क छ? छैन। किन छैन भने जेलमा कहाँ छ छोरो खोज्यौ भनेर अभिभावकले काठमाडौँ धाउन नै 11 महिना लाग्यो। यो तथ्याङ्कहरू छैन। अर्को एउटा प्रसङ्ग, यही एयरपोर्ट हो, यहाँबाट एउटा गरिब किसानको छोरोमा त्यति धेरै लागु औषध बोकाइएको देख्दैन। म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु, म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। विदेशबाट शव ल्याउँदाखेरि त्यो शवको बाक्सा फोरिएको छ एयरपोर्टमा, केही सामान छ कि भनेर लुट्नलाई। हामीले ब्यागेजहरू फुटेको, ब्यागहरू फुटेको त जानकारी थियो। समाज कहाँ जाँदैछ, समाज के बन्दैछ? शव ल्याएको शवका बाक्साहरू फुटिएको छ, ती बाक्सामा नि केही छ कि सामानहरू, गरगहनाहरू भनेर लुट्नका लागि। कारण के हो? कारण भ्रष्टाचारको संस्थागत यसरी जरोसम्म पुगेछ कि सब बोकेको बाक्सा समेत एयरपोर्टमा फुट्छ। अनौठो छ एयरपोर्ट। यताबाट त्यहाँको स्क्रिनले देख्दैन त्यो लागु औषध कतारको एयरपोर्टमा पुग्छ, सब बोकेको लाख त्यो सब बोक्दाको बाक्सा फोरिन्छ। संस्थागत यति भएछ भ्रष्टाचार। गरिब चेपाङ बच्चाको, कुपोषित बच्चाको दिवा खाजा लुट्छ। केही भिडियोहरू देख्नु भएको थियो होला मेरो क्षेत्रको, एउटा गरिब कुपोषित चेपाङ बच्चाको खाजा दिवा खाजामा भ्रष्टाचार छ। यो थिति बसाल्ने सन्दर्भका कुरा गरिरहँदा थितिका लागि यो सदनमा सबैले मान्यज्यूहरूले बहस छेडिरहँदा यो भुइँ मान्छेका कुराहरू, भुइँका कुराहरू र मसिना कुराहरू, यी मसिना कुराहरू र यो सुन्दै देख्दै डरलाग्दा यी घटनाहरू कारण भनेको बेथिति हो। म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। कुनै पनि देशको सुरक्षा, त्यो देशको सुरक्षा स्थिति कस्तो छ भन्दाखेरि पहिलोचोटि पहिलो देखिने भनेको एयरपोर्टमै हो। एयरपोर्टका यस्ता घटना। अनि फेरि दोस्रो देखिने भनेको सामुदायिक स्कुलमा हो। सामुदायिक स्कुलमा सरकारले छुट्याइदिएको 15 रुपियाँको त्यो।
मान्य सदस्य, समय सकियो। मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, काला मसीले सेता पानामा लेखिएका शब्दका काला चित्रहरूलाई म सिद्धान्त मान्न तयार छैन। हतारमा लेखिएको कर्मकाण्डी 14 पेजको यो दस्तावेजलाई सर्वप्रथम म सिद्धान्त मान्नै तयार छैन। प्रक्रिया हुन्छ। म अलि पौराणिक कालको सभाको केही विषय उठान गर्न चाहेँ। मेरो मिथिलामा जनकपुरमा राजा जनक र अष्टावक्र ऋषिको धर्मसभा हुन्थ्यो अनि हस्तिनापुरमा धृतराष्ट्र र विदुरको धर्मसभा हुन्थ्यो। हस्तिनापुरको धृतराष्ट्र र विदुरको धर्मसभाले महाभारत दियो, क्रूर लडाइँ दियो। मेरो मिथिलाको धर्मसभाले अष्टावक्र गीता दियो। यो धर्मसभाको सन्दर्भमा यो सिद्धान्त तय गरिरहँदा हस्तिनापुरको धर्मसभाको विगतको त्यो नै त्यसको अभ्यास नै हो, त्यसको विगतको त्यो निरन्तरता हो। किनकि आज अर्थतन्त्र डामाडोल बन्दा त्यो हस्तिनापुरवाला धर्मसभा चलेर आजको अवस्थामा अर्थतन्त्र पुगेको हो। अर्थमन्त्रीज्यू, कृपया बिर्सिन सक्नुहुन्छ होला, केही सुझाव टिपिदिनु होला, नोटै गरेर राखिदिनु होला। निजी क्षेत्रलाई विश्वासमा लिन पर्छ। निजी क्षेत्रलाई विश्वासमा लिनको लागि यो 14 पेजको यो दस्तावेजले यो सार्वजनिक हुँदाखेरि के निजी क्षेत्र विश्वस्त छ त? छैन। निजी क्षेत्रलाई विश्वासमा लिनका लागि के के प्राथमिकतामा राख्न पर्थ्यो सबभन्दा पहिला निजी क्षेत्रलाई विश्वासमा लिनलाई भने पुँजी बजारमा नीतिगत सुधार, यो नीति चाहिँ मैले सुधार गर्छु। बैंकिङ क्षेत्र, लघुवित्त, सहकारीमा यी चिज चाहिँ प्राथमिकतामा छन्, यहाँ मैले देखिन छैन। अर्को प्राथमिकताकै सन्दर्भको कुरा गर्दा सबभन्दा पहिलो प्राथमिकता यो अर्थतन्त्र रिकभरीलाई हामीले चाहिँ के चाहेका थियौँ, प्राथमिकता के होस्, पहिला चाहिँ के चाहेका थियौँ भने विभिन्न कालखण्डमा भएका भ्रष्टाचारका छानबिन गर्ने, भ्रष्टाचार छानबिन गर्ने, भ्रष्टको सम्पत्ति सर्वस्व हरण गरेर राज्य ढुकुटीमा ल्याइनेछ लेख्या भए, यसलाई प्राथमिकतामा राख्या भए अर्थतन्त्रको राज्य ढुकुटीमा नि कारवाही गरेर स्रोत जुट्थ्यो। अख्तियार र अदालतमा भ्रष्टाचारसँग सम्बन्धित यति धेरै काण्डका ती फास्ट ट्र्याकबाट ती मुद्दा सुल्झाएर त्यो भ्रष्टहरूको सम्पत्ति चाहिँ राज्य ढुकुटीमा ल्याइन्छ भनेर राख्या भए यसले विश्वास जगाउँथ्यो, विश्वास दिन्थ्यो, प्राथमिकतामा यो पर्न पर्थ्यो। अर्को संरचनाहरूको म केही व्यवहारिक यहाँ गजब चलेको हाम्रो संरचनाको केही म व्यवहारिक दृष्टान्त दिन्छु। भूमि आयोगले एक वर्षमा 53 करोड खर्च गर्दो रहेछ। 48 सालदेखि 14वटा आयोग बन्यो। अनि यसो सोचेँ, अरबौँ पैसा त यो संरचनामा खर्च भए, जग्गै किनेर नि पुग्ने रहेछ भूमिहीनहरूलाई। यस्ता संरचना के काम? अर्को किसानसँग कृषि मन्त्रालय अन्तर्गतको सहुलियतका लागि, अनुदानका लागि संरचना छन्, ती संरचना बिचौलियाको छ, अनुदान पुगेको छैन। एउटा नीति कृपया अर्थमन्त्रीज्यू, कृषि अनुदान मैले सकाइहालेँ, अन्तिममा आएँ सभामुख महोदय, कृषि अनुदान प्रत्यक्ष पालिकामा पठाइनेछ र यी संरचना खारेज गरिनेछ, बिचौलियाको लागि बनाइएको संरचना खारेजी गरिनेछ, किसानको अनुदान प्रत्यक्ष पालिकामा पुर्याइनेछ।
मान्य सदस्य, समय सकियो।
अरू धेरै नीतिहरू बन्दाखेरि नीति बनाउने बेलाका लागि रह्यो ठाम रह्यो र हामीलाई आवश्यक ठान्नुभयो भनी पक्का पनि केही सुझावहरू लिएर आउनेछु। धन्यवाद।
केही सीमित भूगोललाई बुझिन्छ। चितवन भनेको पूर्व चितवन पनि छ। पूर्व चितवनमा 4वटा नगरपालिका छ, कालिका नगरपालिका, रत्ननगर नगरपालिका, खैरेनी नगरपालिका र राप्ती नगरपालिका। विकास बजेट वितरणका सन्दर्भमा चितवन भनेको तत्सीमित भूगोललाई मात्रै बजेट वितरणका सन्दर्भमा, योजनाहरूको सन्दर्भमा यो विभेद चलेको छ। चितवन भनेको चैनपुर पनि हो, चितवन भनेको माधापुर पनि हो, चितवन भनेको लोथर पनि हो, लदरी पनि हो, चितवन भनेको कुमरोज पनि हो, कठार पनि हो। आजसम्म बिजुली नपुगेको कान्दा पनि चितवन हो। चितवन भनेको विश्वको वैभव राष्ट्रिय निकुञ्ज भएको सौराहा पनि हो। चितवन भनेको पिप्ले हो, पिठुवा हो। चितवन भनेको यी 4 नगरपालिकाका धेरै भूगोलहरू पनि हो। चितवन भनेको तत् भूगोल मात्रै होइन। योजनाहरू प्रस्तुत हुँदैछ, योजनाहरू बनाउने चरणमा छौँ, बजेट निर्माण अगाडि योजनाहरू प्रस्तुत हुँदैछ। आगामी दिन बजेटहरू बन्दै गर्दा, योजनाहरू तर्जुमा गर्दै गर्दा मैले अहिलेको तत् नामका भूगोलहरूलाई सरकारले सम्झन्छ, यो सदनमा उठेको तत् भूगोल पनि चितवन हो भनेर बुझ्दछ। र फेरि चितवनका समस्याहरूमा यो विभेदको अन्त्यका लागि आज अनौठो लाग्ला, म सदनमा एउटा जानकारी गराउन चाहन्छु। पर्यटनको लागि तेस्रो गन्तव्य भनिन्छ सौरालाई। आजसम्म सौरा पर्यटकीय क्षेत्र घोषणा भएको छैन। कारण के? कारण यही विभेद हो। यो विभेदको अन्त्य हुनुपर्छ। यो विभेदको अन्त्यको आवाज बोकेर म पूर्व चितवनवासीका आवाज बोकेर यो संसदमा प्रस्तुत भएको हो। एउटा संसदको भूमिका भनेको सरकारको काम कर्तव्य के चलिराखेको छ आफ्नो क्षेत्रका भूगोलका जनतालाई सुनाउने र जनताका आवाजहरू यहाँ उठान गर्ने हो। म पूर्व चितवनको आवाज बोल्दैछु। चितवन भनेको पूर्व चितवनको सिङ्गो 4वटा नगरपालिका भएको क्षेत्र पनि छ। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, विगतका वर्षहरूको नीति कार्यक्रम बजेट बन्दाखेरि म यही भवनभित्रै थिएँ, तर उता माथि दर्शक दीर्घामा लगातार 5-7 वर्षदेखि नीति कार्यक्रम बजेट बन्दाखेरि म दर्शक दीर्घामा लगातार थिएँ। पहिलो पहिलो वर्ष मलाई लाग्यो ए नीति कार्यक्रमहरू यो अनुसारको बजेट बन्दो रहेछ, आशा। दोस्रो वर्ष जस्ताको तस्तै त्यही छ कपी पेस्ट। तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्ष, आज त्यहाँ दर्शक दीर्घाबाट 6 महिनामा यो रोस्टममा आइपुगेको छु र देखेको छु मैले यहाँ बजेट महात्म्य पो चल्दो रहेछ। बजेट महात्म्य सरकार प्रमुखलाई लिएर आएर पारायण पाठ हुँदो रहेछ। गत 5 गते पारायण पाठ भयो।
यसको साङ्गे 15 गते हुन्छ। साङ्गेको दिनमा एकदम यहाँ भरिभराउ हुन्छन् सबैजना, भरिभराउ हुन्छ, सदन भरिभराउ हुन्छ। साङ्गेको दिन अलि रोचक नै हुन्छ, गेटमा मिडियाहरू पनि उसै गरी हुन्छन्। यहाँभन्दा फरक केही पनि देखिन पाइनँ। तपाईँलाई मैले प्रस्तुत गरेको यो तथ्यमा विश्वास छैन भने 2048 सालको असारको 17 गते प्रस्तुत भएको नीति कार्यक्रम हेर्नुहोला। यो 33 वर्ष यही चल्यो, यही चलाइयो, यो चलाउन फेरि खोजिँदैछ। सभामुख महोदय, अनौठो लागेको छ तरिका देखेर। जम्मा त्यो यो बजेट महात्म्य चल्दै गर्दाखेरि 15 गतेको साङ्गेको दिनमा हुने कुरा चाहिँ के हो भने मन्त्रीज्यूहरूले आफ्नो क्षेत्रमा बजेट पार्ने रस्साकसी, सांसदज्यूहरू मन्त्रीको नजिक कसरी हुन पाइन्छ, आफ्नो क्षेत्रमा बजेट कसरी लैजान पाइन्छ भन्ने रस्साकसी, अनि मन्त्रीज्यूसँग सांसदज्यूहरूसँग नजिक रहेका बिचौलिया माफियाहरूले आफ्नो पोलिसी त्यो बजेटमा कसरी छिराउन सकिन्छ भन्ने रस्साकसी बाहेक केही पनि होइन। यही चल्या हो, यही चल्दैछ। चिफ्लिँदैमा लडिँदैन। म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु, चिफ्लिँदैमा लडिँदैन। सरकार नीति प्रस्तुत गर्ने सन्दर्भमा चिफ्लेको छ। हामी रचनात्मक सहयोग गरेर लड्न दिँदैनौँ भनेको छु। सरकार तयार छ हाम्रो सुझावहरू मान्नलाई, होइन भने हिजो जस्तै गरी एउटा भाष्य निर्माण गरिन्छ। मैले लिएर आएको बजेट कति गजब क्या, राज्यले हो नि बजेट हाल्ने, मन्त्री भयो अनि मैले लिएर आएको घर बेचेर लगेर हाले हो, आफ्नो सम्पत्ति लगेर हाले हो क्षेत्रमा पाइन्छ यो छुट। यो भाष्य कसले निर्माण गरेको? यो 33 वर्षले निर्माण गरेको, यहीँभित्रका माननीयज्यूहरूले निर्माण गर्नुभएको यो भाष्य। यो हुन दिँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपल्टक मन्त्रीज्यूहरूलाई मैले खबरदारी गरेँ, तपाईँहरूले आफ्नो क्षेत्रमा मैले लिएर आएको पैसा भन्नुभयो भने हामी राज्यले हालेको पैसा हो खबरदार भन्न जाँदैछौँ, दिँदैनौँ। अनि रचनात्मक सुझाव प्रस्तुत गर्छु। अर्थमन्त्रीज्यूलाई मैले भनेको थिएँ कि हामी आवश्यक हो, हामी रचनात्मक सुझावसहित हामी आउँछौँ। अह, वास्तै गर्नु भएन, किनकि यो त बजेट महात्म्य नै चल्या हो, देश निर्माणको लागि बनाइएको नीति हो र यहाँ होइन नि। साङ्गे 15 गते गर्नु छ बास, 16-17 गते अलिकति यतापट्टिकाले यतापट्टिका हाम्रा दाई ठिक, तपाईँका बा बेठिक, तपाईँका बा बेठिक, हाम्रा दाई ठिक भनेर यहाँ झगडा गर्नु छ 16-17 गते। अरू के छ यहाँ? युवा सांसदहरूको भावना बुझिया छ? छैन। 21 ठाउँमा माननीयज्यू भनेर सम्बोधन छ यो 70 पेजको दस्तावेजमा। म सत्ता पक्षका माननीयज्यूहरूलाई म प्रश्न गर्छु, छातीमा हात राखेर भन्नुहोस्, यो नीति कार्यक्रम तय गर्दै गर्दा, तय हुँदै गर्दा सत्ता पक्षका माननीयज्यूहरूलाई सम्बोधन गरिएको त्यो 21 ठाउँमा तपाईँले कहीँ कतै कतै ठाउँमा कुनै नीतिमा भेट्टाउनु भएको छ? छैन। सीमित सचिवज्यूहरू, सीमित मन्त्रीज्यूहरूको एउटा टिमले तयार पारेको छ। त्यहाँ मलाई त के लाग्यो भने नि, के अरे माननीयज्यू भनेर 21 ठाउँमा रहेछ, त्यहाँ त प्रचण्ड हो बाच, देउबा हो बाच, केपी ओली हो बाच लेख्दै भए हुन्थ्यो जस्तो लाग्यो मलाई त। यसै गरी बनाएको छ 33 वर्ष। तर यसपटक हामी हुन दिँदैनौँ। केही सुझावहरू प्रस्तुत, लिखित सुझावहरू म मन्त्रालयमा बजेट बन्नु अगाडि नै लिएर गएर दिन्छु। कृषिसँग सम्बन्धित त्यो 2048 सालको असारको 17 गते प्रस्तुत भएको बजेट के नीतिमा हेर्नुहोस् त, त्यहाँ जे मुद्दा थियो कृषिसँग आज जस्ताको तस्तै छ। सरकार तयार छ वडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोल्न? छ। मैले पटक पटक सदनमा यो मुद्दा उठाएको छु। साँच्चै कृषि क्षेत्रलाई उत्पादनमा आधारित अनुदान दिने र किसानलाई प्रोत्साहन गर्ने हो भने वडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोलौँ। कतिचोटि भने मैले, काहीँ छ यो नीतिमा? बिचौलियालाई कृषि अनुदान दोहन गर्ने बिचौलियालाई यो बिचमा दोहन गर्नेहरूको छानबिन गरौँ, ती संरचनाहरू खारेज गरौँ। कतिचोटि उठाए मुद्दा, काहीँ छ यो नीतिमा? काहीँ पनि छैन। अनि एउटा सजीव हुनुपर्छ, नीतिहरू सजीव हुनुपर्छ। यो 70 पेजका काला अक्षरहरू मैले निर्जीव देखेको छु, विगतको 33 वर्षका काला अक्षरहरू जस्तै निर्जीव देखेको छु, मैले सजीव देखेको छैन। यो भनिरहँदा प्रतिपक्षको धर्म रासोपाको सांसदले निभायो बुझिन्छ होला, होइन। हामीले हाम्रा दाई राम्रा, तपाईँका बा नराम्रा भनेर गाली गरेका छैनौँ।
तपाईँका बा राम्रा, हाम्रा दाइ नराम्रा भनेर गाली गरेका छैनौँ।
मान्यज्यू, समय सकियो। मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
म अर्थ मन्त्रालयमा केही रचनात्मक सुझाव लिएर तुरुन्तै जाँदैछु बजेट बढ्ने सन्दर्भमा। धन्यवाद।